कठै मेरो देश, मेरो देशका जनताहरूले न्याय कहिले पाउने? तपाईहरुलाई थाहा छँदैछ, नवराज विकलाई पुरा सिङ्गो गाउँले मिलेर मारिएको नवराज विकको हत्याकाण्ड सबैलाई थाहा नै छ। नवराज विकको हत्याकाण्ड भएर आज 6 वर्ष हुँदा पनि नवराज विकले न्याय पाउन सकेको छैन। नवराज विकका आमा बाउ आज पनि अझसम्मै माइतीघर मण्डलाको रोडमा न्याय माग्दै धरना बस्दै हुनुहुन्छ। कहिलेसम्म हो नेपाल सरकार, कहिलेसम्म? त्यो संविधानमा भएको लेखिएको कानुनहरू मेटाइदेऊ न नेपाल सरकार। किन लेखेका छौ कानुन सबैको लागि बराबर हो, जनताको लागि पनि बराबर हो, नेताको लागि पनि बराबर हो भनेर? त्यो संविधानमा लेखिएको कानुन मेटाइदेऊ, हामी स्वीकार्छौँ। नेताको लागि छुट्टै कानुन छ र जनताको लागि छुट्टै कानुन छ भनेर हामी स्वीकार्छौँ। तर संविधानको कानुन त पालना गरिदेऊ। संविधानमा त लेखिएको छ नि, कुनै जातभात मान्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, भेदभाव गर्नेलाई कारवाही हुन्छ, भेदभाव गर्ने र भेदभाव गराउने सम्पूर्णलाई कारवाही हुन्छ भनेर संविधानमा लेख्ने। अनि अहिले सिङ्गो देशलाई थाहा छ नवराज विक दलित भएकै कारण मारिएको हो भन्ने सिङ्गो देशलाई सूचना भइसकेको छ। तर त्यो सिङ्गो देशलाई सूचना भएको, सिङ्गो देशलाई जानकारी भएको कुरालाई चाहिँ नेपाल सरकारले किन मानिरहेको छैन? किन चाहिँ नवराज विकको आत्माले आजसम्म पनि शान्ति पाइरहेको छैन? उसको आमा बुवा अझसम्म पनि रोडमा रुँदै माइतीघर मण्डला अगाडि आउनु परेको छ। किन? नेपाल सरकारलाई एउटै गुनासो छ, कि त संविधानको कानुन मेटाइदेऊ, कि त संविधानमा लेखिसकेपछि त्यो कानुनको पालना गरिदेऊ। नवराज विक लगायतका धेरै अरू अरू दर्शकहरू पनि, अरू अरू जनताहरू पनि छन्, अरू अरू धेरै अझै पनि धेरै ठाउँमा छुवाछुत हुन्छन्, धेरै ठाउँमा जातीय भेदभाव हुन्छन्। त्यो कहिले चाहिँ नेपाल सरकारले त्यो कानुन लागू गर्ने? संविधानमा मात्रै सीमित राख्ने हो कानुन? प्लिज दर्शकबिन, आजसम्म पनि नवराज विक बितेको 6 वर्ष हुँदा पनि उसको परिवारले न्याय पाएको छैन। उसको आमा बाउ आज पनि रोडमा आएर धरना बस्दै हुनुहुन्छ। सम्बन्धित निकायमा पुगाइदिनु होला, यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला र नवराज विकलाई न्याय दिलाउनका लागि तपाईँ हामी सबै एकजुट हुनुपर्छ भन्ने चाहन्छौँ। हस्त, धन्यवाद।
दलित यो देशको नागरिक हो कि होइन, नेपालको नागरिक हो कि होइन? अनि होइन भनेपछि नेपाल सरकारले हामीलाई चाहिँ कुन ठाउँमा चाहिँ पठाउनु पर्ने? तिमीहरू चाहिँ यो देशको अर्को देशको नागरिक हो, त्यो ठाउँमा जाने भनेपछि तिमीहरूले चाहिँ न्याय पाउँछौ, यो ठाउँमा चाहिँ पाउँदैन भनिन भनेर चाहिँ भनिदियो भनेपछि अर्को ठाउँमा चाहिँ बढ्दो हामी ढोका बोकेर पनि जान तयार छौँ।